छ। फेरि पनि धनमाया युट्युब च्यानलमा मेरो सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै धनमाया आइसक्यो हजुरहरूको माझ न्यू भिडियो न्यू भ्लग लिएर साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो छ थम्बनेल र टाइटलमा थाहा पाउनु भइसक्यो हजुरहरूले है। भिडियो के कस्तो छ हेर्दै गर्नुहोला। न्यू साथीहरू जोडिनु भएको छ भने कमेन्ट गरेर जोडिन सक्नुहुन्छ, म पनि हजुरहरूको माझ आउने छु है त। अनि साथीहरू माया माया सम्झना। अनि हाम्रो चाहिँ मकै पाक्न थालिसक्यो, भिडियो देखाउँछु, हेर्दै गर्नुहोला। साथीहरू मैले चाहिँ भिडियो देखाउँदैछु। हाम्रो चाहिँ लोकल मकै चाहिँ पाकिसक्यो लगभग, चाहिँ देखाउँछु है। ए यो चाहिँ लोकल मकैहरू पाकिसक्यो है त। गाइस सुगा त हेरेको हेरेकै मकै खाएको खाइ, के गर्नु है। यो लोकल है, लोकलहरू चाहिँ प्राय पाक्न थालिसक्यो। यो चाहिँ लोकलहरू है साथीहरू। त्यो हावाले पनि उ गरेछ, सुगाले पनि खाएछ, यस्तो छ के गर्नु। यतातिर चाहिँ घाँस काट्ने पहाड है। ए ज्याकफ्रुटको रुख चाहिँ रुख कटहर है त गाइस। यसको त हिजो आज तरकारी खाँदा नि हुन्छ, पाकेर खाँदा झन् मिठो हुन्छ। यतातिर त मैले अस्ति नै पहिलाको पुरानो भ्युवर्सहरूले थाहा छ, यतातिर मैले घुमाएको है। हाम्रो मरिन बेल्टर तिनतले है। यो चाहिँ अस्ति चाहिँ खरेटी गएको थियो, अब त वैशाख जेठ लागिसक्यो होइन, के अरे चैतदेखि वैशाख लागिसक्यो, ग्रिन ग्रिन हुँदै आएको छ है साथीहरू। हाम्रो यहाँ उ त्यहाँतिर चाहिँ पाइनएप्पल, त्यतातिर चाहिँ पाइनएप्पल, यता हाम्रो लाउँछ भोलि पर्सि, यहाँ पाइनएप्पल नै लाउने हाम्रो यहाँ है। ए यस्तो छ हाम्रो। ऊ तल तल खोला, हाम्रो मरिन बेल्टार तिनतले गाउँ घर यस्तै छ साथीहरू। हेर्दै माया साथ सपोर्ट दिनुहोला। अनि हाम्रो चाहिँ लोकल मकैहरू चाहिँ पाक्न थालिसके, लोकल मकैहरू चाहिँ पाक्न थालिसके। यसरी हावाले पनि सबै लरक्कै लडाउनु भएछ, लडाएछ है हावाले। राम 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 राम। म चाहिँ अनि डुल्दै डुल्दै भिडियो बनाउँदैछु है। अनि यहाँ चाहिँ पाइनएप्पल फुल फुल्दैछ मजाले, बर्खामा खान पाउँछ क्या। अन्त यहाँ मकै भाँचेको भिडियोहरू पनि आउन सक्छ। आज चाहिँ मैले यसो मकै पाक्न थालेछ, यता उधर भनेर देखाउँदैछु है साथीहरू। अस्ति युरिया हालेको मकै पाक्यो गाइज भनेर देखाउँदैछु ल। लोकलहरू चाहिँ पाकिसके, हाइब्रिड चाहिँ बाँकी नै छ। लोकलहरू ढलेर हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हरियो मकै खान आउनु है, हरियो मकै खान आउनु है साथीहरू। हेलो हेलो गाइज, भिडियो हेर्दै हुनुहुन्छ? माया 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 माया, यसो माया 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 है माया माया। हेलो हेलो, कहाँ छु धनमाया? यतातिर छु है गाइज। मकै चाहिँ सुगाले त बिच बिचमा सबै खाइसक्यो, अन्त म त मकै घारीतिर छु है guys. Hello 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 hello.
मकै।
मेहनत गरेपछि फल्छ। यो चाहिँ भोलि पर्सि रोप्छ। ए यता हाइब्रिड भाउजूहरूको सुगाले खाएछ, यता चाहिँ भाउजूहरूको, यता चाहिँ हाम्रो, यता चाहिँ हाम्रो मकै हाइब्रिड, यो चाहिँ हाइब्रिड मकै हाम्रो है साथीहरू। साथीहरू भिडियो देखाउँदै देखाउँदै छु हो यतातिर। लु त लड्न पो थाल्छ हौ। ए अब हाइब्रिड चाहिँ अलिक पछि पाक्छ, हाइब्रिड चाहिँ अलिक पछि पाक्छ, लोकल त पाकिसक्यो है। भिडियो देखाउँदैछु। ए यस्तो छ भिडियो, हेर्दै साथ सपोर्ट दिनुहोला है त साथीहरू।
यहाँ चाहिँ अस्ति लसुन थिए, अनि यहाँनिर चाहिँ के पो थियो उता। इस, यो आलु गर, अस्ति आलु खनेको ठाउँमा नि मकै छ। साथीहरू, भिडियो यस्तै छ, हेर्दै साथ सपोर्ट दिनुहोला साथीहरू। म अब फेरि पनि घाँस काट्ने है बाख्रालाई। बाख्रा त अलिअलि भए पनि ठाउँमा राख्दो रहेछ, घाँस त चाहिने साथीहरू। म घाँस काट्छु है। सुगाले मकै रुँगे रुँगे खाएको खै। लु, अब चाहिँ घाँस काट्न चाहिँ ऊ तल जान्छु क्या म, हेर्दै गर्नु होला है।
मान्छे सुगा त मार्नुपर्छ सबै।
हेर्नु त, सुगा त यसरी पो पार्दो रहेछ मम्मीले त।
हजुर।
कतिवटा मारिछ यस्तो मार्दा नि। त्यहाँ हेर्नु न, यहाँ हेर्नु न, ऊ त्यहाँ आएर बस्छ, डर लाग्छ। यहीँ झुन्डिन्छ साथी, उनीहरू खाँदैछ। है है है, ऊ साह्रो नाश पार्ने हो मकै त। आमामामा, के जात आएको यस्तो। ऊ मजाले मार मुलो ऊ। खतरा तरिकाले परेछ सुगा। खै यो मम्मीले कसरी थाप्दो रहेछ? गर्दाखेरि पर्दो रहेछ। अनि चोरी त खारेर त हारङलाई राख्ने भो।
अनि त्यो मार राख्ने आज हो।
ठिक छ। आमामामा। न। त्यो रुङ्या रुङ्या खाएको खै। अनि यस्तोलाई नमारी कसले मार्छ होला है? आम्मामामामामा, ढुट्टो ऊ तल तल झन् कति ढुट्टो पारेर मैले भिडियो लिएको छ है साथीहरू, हेर्नु। यसरी ढुट्टो मकै पार्छ अनि त यसलाई नमारे कसलाई मार्नु होला है? जोडले खान्छ क्या। यो लोकल हो, अगाडि पाक्नु पर्ने मकै खत्तम जोडले खायो क्या, बिजोग छ। साथीहरू, यो चाहिँ अस्ति मकैमा पानी तान्नको लागि खनेको है। अनि माछा छ हौ साथीहरू, हेर्नु न, ऊ भित्रभित्र लुकेको क्या। मजाले माछा पो मजाले पालेको जस्तो भयो क्या माछा चाहिँ। हेर्नु त, देख्नु भएको छ कि छैन? ठुल्ठुलै छ माछाहरू। के अरे, मकैमा तान्नको लागि उ गरेको। अनि यतातिरको भिडियो देखाउँछ है त। अनि साथीहरू, यतातिरको भिडियो मैले चाहिँ उयो घाँस काटेर ल्याउनु रे सासुमाले खन्याएको घाँस पनि छ। यो चाहिँ अस्ति नै पनि चढेको म है, पलाइसक्यो क्या। ए, हाम्रो खोला नाला, हाम्रो बेलटार खोला नाला यस्तो छ। अनि घाँस काट्ने ठाउँ त भित्र भित्र। पहिला पहिला कति चढेर घाँस काट्यो नि, आज चाहिँ मैले यो घाँस काट्छु है बाख्रालाई। ए, घाँस त काट्नु परिगयो नि त दिनदिनै, त्यति के गर्ने, यस्तो उसमा त सुकिहाल्छ, फ्रेस घाँस दिनु परिहाल्यो है। बेलटार बगर चाहिँ यत्रो ठुलो छ है त साथीहरू। यस्तो छ, यस्तो छ है हाम्रो बगर। अनि घाँस हिजो आज चैत वैशाख सुरु खाने घाँस राम्रो छ। ऊ तल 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 नि सालको घाँस, अनि अर्को के घाँस छ क्या त्यहाँ, यस्तो छ। उता पाखामा पनि पाखा छ, खोला पारी वारी, उयो पनि कुलो ल्याउँछ माथि खोल्चाबाट है, हाम्रो पाइप हो। यस्तो छ। भिडियो हेर्दै माया गर्नुहोला त। यो भरि नै खोला हुन्छ, बर्खामा चाहिँ यो भरि खोला हुन्छ। हिजो चाहिँ यत्रो पानी बगिरहेको छ, अझ अस्ति पानी परेर नत्र सुकेको हुन्छ क्या, सानो हुन्छ चैत वैशाखमा त। बाख्रा चराएर जानु भइसक्यो। मैले चाहिँ अहिले बेलुका बेलुका घाँस काट्न आएको क्या अलिकति बाख्रालाई भोलिलाई है त। कहिले बिहान काट्नुपर्छ, कहिले बेलुका काट्नुपर्छ घाँस त। उ त्यो चाहिँ तामा खाने बाँस हो। लु, यस्तो छ है। न गाइज, कत्रा ठुलो ठुलो फिस देख न गाइज। माछा छैन भन्नुभएको छ त यहाँ। यही के औषधि भन्छ यो, पिरे के औषधि भन्छ होइन, यही हालेर मार्नुपर्छ, एक छाक माछा आउँछ गुन्द्रुक मिस्यौँ। यत्रो माछा मारेको पाप लाग्छ है। हेर्नु त फकेटाको बच्चाहरू छ है। ए, फकेटा माछाको बच्चाहरू छ, माउहरू छ, माउहरू देख हिँडिरहेछ, हिँडिरहेछ, निरा छ। यो माछा ठुलो भयो भने त खान पाउँछ नि। यहाँ के के माछा छ? फकेटाको बच्चाहरू छ, गडेउला माछाहरू छ। यो भित्र त क्र्याप होला, क्र्याप, गङ्गटो, क्र्याप गङ्गटो होला। माछी, माछी छ न गाइस, माछी। म चाहिँ अब यो घाँस काट्छु है, यो घाँस काट्छु है, रुखमा चढ्छु अब। यस्तो छ है। त्यही घाँस झारेर यहाँ खोलामा आइपुग्यो। अब चाहिँ बटुल्छु। मेरो घाँस काट्ने ड्रेस चाहिँ यो हो, किनकि यो घाँस काटेपछि लुगा कम फोहोर हुँदैन। बिहान लाउने, बिहान दिनभरि लाउने, बेलुका फेरि त धोएर राखेपछि रातभरिमा सुक्छ, फेरि भोलि लाउने।
साथीहरू, घाँस चाहिँ है मैले भिडियोहरू सर घुमाएको छु। यस्तै हो, यहाँ अम्रिसो घाँस यताउति पाहा पाहा छ है, यसरी झार्ने काट्ने गर्छ है त। ल हेलो हेलो साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ? भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। यतिखेरसम्म हजुरहरूले भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye everyone.